हजुर, लोकेसन आउनुहोस् है।
ए हुन्छ हुन्छ, म आइहाल्छु है। अरे योभन्दा त माथिबाट गयो भने रहेछ म। ल बाटो हेर न, फर्स्ट ट्रिप नै त्यस्तो परेपछि। ल आन्टी।
यो होइन, यो अस्पताल होइन,
हजुर, अब यही अस्पताल त राख्नु भएको त?
यो अस्पताल उतिल्लो यहीँको अर्को।
कता हो नि तपाईँ?
म लोकेसनमै छु त।
लोकेसन भने कता?
हजुर हजुर,
अमरज्योति स्कुलनिर आउनु त गेटमा।
तपाईँले अघि लोकेसनमा आउनु भन्नुभयो, फेरि अमरज्योति स्कुल कतातिर पो छ अब?
ए
हेलो।
हजुर सर, आउनु भएन हजुर।
सर, म त 1 किलोमिटर आइसकेँ सर।
त्यही त यो
लोकेसन त्यहाँको अरू म यहाँ पुलमाथि हिँड्दैछु।
म पनि यहीँ त छु त, यो ठ्याक्कै यो ट्रक रोक्या।
अनि तपाईँलाई 700 पाउनु टिप्स चाहिँ कसरी गर्नुभयो?
होइन के सर, तपाईँको लोकेसनमा जाँदा त फर्स्ट ट्रिपबाट नै मलाई लोदर लाग्नु लाग्यो।
हजुर।
फर्स्ट ट्रिपबाट नै घुमायो कि मलाई लोकेसनले होइन। आज दिनैभरि त्यस्तै भयो के तपाईँको। ला हेलो, के छ मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई दर्शन नमस्ते। आयो हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चो आरामै नै छु भन्नुपर्छ है। आज चाहिँ म पठाउ राइडमा निस्किएको ठ्याक्कै 10 बजे होइन। उहाँलाई पिकअप गर्नलाई पिकअप लोकेसनमा जाँदैछु होइन। पठाउमा मेरो फर्स्ट राइड लागि नै सकेको छ, लाग्नलाई नजिकै हुनुहुन्थ्यो, धेरै नजिक पनि होइन, धेरै टाढा पनि होइन। म उहाँलाई पिकअप गर्ने लोकेसनमा जाँदै नै छु। हेरौँ आजको दिन के कस्तो हुन्छ है। मौसम चाहिँ जे होस् राम्रै नै छ आज चाहिँ। पानी पर्ला पर्ला जस्तो त गरी पनि राख, अब कतिखेर पानी पर्छ के कस्तो हुन्छ आजको दिनभरि होइन। यसो भिडियो हेर्दै इन्जोय गर्दै गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब हान्न चाहिँ नबिर्सिदिनु होला होइन। हजुरहरूको माया साथ सपोर्ट बिना त म केही नै छैन, त्यही भएर यसो न राम्रो लाग्छ त गर्नु होला, फोर्स पनि गर्दिनँ होइन म। हजुरहरूलाई राम्रो लाग्छ र यदि मेरो भिडियो ठिक लाग्छ र मैले राम्रै लाग्छ भने चाहिँ सब्सक्राइब गरिदिँदा केही फरक परेन र अब मेरो भिडियो सब्सक्राइब नै गरिदिनुहोस् है भनेर अब कसरी भन्न सकिन्छ र होइन, हजुरहरूको इच्छा हो त्यो त। ठिक छ, म उहाँलाई पिकअप गर्ने लोकेसन अब यतै थोरै अगाडि कतातिर हुनुहुन्छ है, के चोकमा आउनु भन्दै हुनुहुन्थ्यो मलाई है, सामाकोशी चोक भन्नुभयो कि ए ल्या खोइ त मान्छे त छैन त, यतै हो बोला जस्तो त मानेको, लोकेसन त यतैतिर हो मेरो। हेलो।
भाइ।
हजुर,
कता हो नि तपाईँ?
म लोकेसनमै छु त।
लोकेसन भने कता?
हजुर हजुर,
अमरज्योति स्कुलनिर आउनु त गेटमा।
तपाईँले अघि लोकेसनमा आउनु भन्नुभयो, फेरि अमरज्योति स्कुल कतातिर पो छ अब?
ए ल, ए म अलिकति चोकमै आउँछु भनेको थिएँ, यता आउनु त। यो गेटनिरै मैले भाउजूलाई बसाएको छु, रातो लुगामा हुनुहुन्छ।
रोक्नुहोस् है त।
अमरज्योति चोक यी पछाडि फर्किनु न।
ल ल ल, पहिला उसमा बोलाउनु भयो, लोकेसनमा आउनु भन्नुभयो, अहिले फेरि लोकेसन आइसक्यो, म अगाडि गएँ भन्नुहुन्छ, के भन्नुभयो हो? भाउजूलाई बसाएछु भन्नुहुन्छ फेरि। यता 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 यता। दिदी अमरज्योति स्कुल कता?
यो होइन, अर्को चोकबाट माथि हो कि यहाँनिर उकालो लानु भएको छ।
ए कता कता अब अमरज्योति स्कुल भने। दिदी यो अमरज्योति स्कुल कता हो? गेट कता छ त्यसको?
यहीँबाट जानु।
हुन्छ हुन्छ, तपाईँ हो? हजुर, बिनु के खड्काले गरे हो?
है। हो, विष्णु मेडिकल कलेज है,
हो, लामाटार नि, लामाटार, गरको लामाटार।
है, लामाटार हो कहाँ हो मलाई थाहा छैन। गरको भन्दा अलिकति
अब लोकेसन जहाँको राख्नुभयो म त्यहीँ पुऱ्याइदिन्छु। लोकेसन जहाँको राख्नु भएको नि म त्यहीँ पुऱ्याइदिन्छु।
लोकेसन भन्दा पनि 5-6 वटा आएको थियो होइन कि मेडिकल कलेज ग्वार्कोमा।
अब त्यही त म पनि नयाँ। हुन्छ हुन्छ हुन्छ, उहाँले थाहा भएको, जान थाहा पाउनु भएको
थाहा पाउनुहुन्न उहाँले।
नै नै भन्नाले त्यो लोकेसन थाहा पाउनु भएको उहाँले?
त्यसै म पनि नयाँ, अब कतातिर लोकेसन जहाँ छ त्यही पुऱ्याइदिन्छु म।
तपाईँ पुल क्रस गरेपछि 100-150 मिटर अगाडिबाट दायाँतिर जानुपर्छ।
अब कतातिर हो म त्यो सबै पठाउ राइडरलाई कहाँ थाहा हुन्छ त।
तपाईँ अर्को बाटोमा जानु होला नि, किस्ट मेडिकल कलेज भने त्यही त हो, ललित
अँ मेडिकल कलेज लोकेसन राख्नुभयो भने पुगिहाल्नुहुन्छ कि, चिन्तै नगर्नु।
खै त्यो लामाटार कहाँ कहाँ भनेको छ, त्यो लामाटार हो कि होइन? लामाटार भन्छ, टारको लामाटार भन्छ, लुबुको माथितिर लामाटार भन्थ्यो, अब त्यहाँ के भन्छ थाहा भएन कि।
तपाईँहरूको यो किस्ट मेडिकल कलेज हजुर होइन, यो लोकेसनमा पुऱ्याइदिन्छु। किस्ट मेडिकल कलेज त लेख्न लेख्यो, त्यो पछि चाहिँ गरको लामाटार पनि छ क्या।
लामाटार चाहिँ होइन, त्यो होइन, लामाटार राखिया छ कुनै बेला, धापाखेल राखिया छ अर्कोमा, अनि त्यो ग्वारकोमै हो कि।
ठिक छ, म गरकोमै पुगेर
इमाडोल ठ्याक्कै ग्वारको जाने बाटोमै 100 मिटर 150 मिटर अगाडि गएपछि त्यो फलामको पुल आउँछ नि, पुल क्रस गरेपछि 50 मिटर अगाडिबाट दायाँतिर हो कि।
हुन्छ हुन्छ, म पुऱ्याइदिन्छु। ल हुन्छ हुन्छ। ल गाइज, मैले फर्स्ट राइड टिपेर म हिँडिसकेँ होइन, तर अब आज फर्स्ट राइडमा यस्तो भयो है। अब हेरौँ के कस्तो हुन्छ होइन। त्यसपछि चाहिँ लोकेसन उताको राख्नु भएको थियो, अनि त्यसपछि फेरि यता मान्छे चाहिँ भित्र हुनुहुँदो रहेछ, फेरि उहाँको पनि लोकेसन राख्नु त किस्ट मेडिकल नै राख्नु भएको होइन। त्यसपछि फेरि अर्को अप्सन पनि देखाएको छ कि उसमा, त्यही भएर अलिकति कन्फ्युज भएको। अब हेरौँ ठिकै छ, के कस्तो हुन्छ म सोधेर भए पनि उहाँलाई त्यो लोकेसनमा पुऱ्याउने छु है। अनि केही फरक परेन त्योमा त। अहिले चाहिँ म अब सुचटार भन्दा नि यो सुचटारको पार्टी चोकदेखि हिँड्न लागिसकेँ होइन। अनि त्यसपछि ठिक छ, अब धेरै लामो बेरसम्म त गराएर हिँड्न सकिँदैन होइन। अब अहिले चाहिँ म सिधै गएर वहीँ हजुरहरू के भन्छ वहीँ गोर्खा पुगिसकेपछि हजुरहरूलाई भेट्नेछु है गाइस। ट्राफिक र को कसको हो ल के गरेर गोर्खुको जाममा है, अलि अगाडि गर्नु पाएर भक्का भक् फाइट परेको यार। होस् अब भेट्दै भेटेन, जान मन लाग्थ्यो, फेरि जाम बढी होला, ट्राफिकले अहिले फक्कडमा यता ऊ होला भनेर जानै पाएन होइन। यता जाम यस्तो छ, जाम नभएको भए पो हुन्थ्यो। ठिक छ, म लोकेसनमा पनि आइपुग्न लागेको थिएँ होइन, ठ्याक्क मेरो लोकेसन आइपुग्नलाई अर्को राइड पनि लागेको थियो कि, राइड पनि ठ्याक्कै झन् उठाउँछु भन्दा भन्दा क्यान्सल भइहाल्यो होइन। झन् आफूले के अरे उनै उठाउनै भ्याएन क्या, ठ्याक्कै क्यान्सल भयो। बाटो क्रस गर्नु लागेको है, अगाडि देखेको थिएन, भक्का भक ट्राफिकहरू, ट्राफिकसँग को अब बाइक चलाउने हो कि खोइ के हो, भक्का भक लडिरह भने त्यहाँ त यार धत्तेरी यार मान्छेभरि जाम, फेरि त्यही भएर त्यो कार रोकिरहेको रहेछ, म त यादै नगरेको। ठिक छ, हैट बवालै भएछ यार त्यहाँ त। ठिक छ, यस्तै हो गाइस, के गर्न सकिन्छ र है। लोकेसन पनि यता यतै कता कता हो। ल आन्टी,
यो होइन, यो अस्पताल होइन,
हजुर अब यही अस्पताल त राख्नु भएको त
यो अस्पताल उदिन लैया पुगैया अर्को अस्पताल हो।
हँ?
उदिन अर्को अस्पताल लैया यहाँ तल यहाँ हुनु यहाँ सोध्या पनि तै त
सोध्नु न, सोध्नु न, सोध्नु ब्रदर, किस्टु मेडिकल कलेज के अरे कलेज यही त हो नि होइन?
यही हो
यही हो क्या आन्टी?
यो होइन बढिया
लौ
कलेज, यही हो। तपाईँको हस्पिटल उता पारी छ,
हस्पिटल, हस्पिटल कतातिर छ,
पारी छ। यो मात्र अस्पताल आएको यो स्कुल यता चाहिँ यो यहाँबाट जाने त्यो स्तूपा छ नि,
कताबाट जान्छ? हजुर यो माथि मेन रोडै जानुपर्छ।
मेन रोडबाट जाने त्यहाँ स्तूपा छ नि, त्यहाँ अपोजिट एउटा गल्ली आउँछ, त्यही गल्लीबाट जाने।
हजुर
यो चाहिँ कलेज भएन
कलेजको राख्नु भएको रहेछ उहाँहरूले लोकेसन चाहिँ कलेजको राख्नु भएको रहेछ कि, त्यही भएर मिस्टेक भयो।
होइन? कलेज जानुहुन्छ कि
न मेडिकल जानु नि तपाईँको,
मेडिकल जाने हो।
मेडिकल जानु?
मेडिकल अगाडि छ नि।
यो।
लोकेसन राख्ने मान्छेले अब त्यस्तै राखिदिए, मेरो गल्ती भएन आन्टी। अब यत्रो घुमायो, फेरि अब त्यहाँ घुम्नु पर्यो, यस्तै हो गाइस, के गर्ने, के गर्न सकिन्छ र अरे। सर, हेलो सर, त किस्टु मेडिकल भन्ने कता होला? किस्टु मेडिकल।
KIST medical college.
हजुर, कलेज नै मेडिकल।
मेडिकल।
हजुर।
यहाँबाट गयो भने तपाईँ हिलो हुन्छ।
हजुर।
यो गल्लीबाट जानु।
ए, यो बाइक गइरहेको अहिले?
यो ठ्याक्कै तपाईँ गेटमा पुग्नुहोस् है।
ए हस् हस् सर, हस् हस्, thank you. दाइ, यो किस्टु मेडिकल भन्ने यतै छ?
कुन मेडिकल?
किस्टु।
त्यसको यतै।
ए हस् हस्, टाढै छ क्या हो, झन् ढिलो हुने होला। झर्नु। हेलो,
हजुर।
लोकेसनमै हुनुहुन्छ?
लोकेसनमा आउनु न छिटो।
ए छिटो त यहाँ जामहरू त्यस्तै छ सर, म हेरेर आइहाल्छु नि।
कता हो तपाईँ?
म यो किस्टु मेडिकलमा ए अस्पतालमा छु।
ए हजुर, यो छिटो आउनु न है हल्का।
ल ल ल ल ल गाइस, अर्को राइड ल, छिटो छिटो जो पनि छिटै छिटो भन्ने है। गाइस अर्को राइड लगाएको थिएँ होइन, तर यहाँ जाने पो कता हो भन्ने हो, अल्मलियो के। यो बाटो त होइन होला जस्तो लाग्यो। सरी, यो बाटो होइन होइन। ए उताबाट देखा छैन, यो बाटो देखायो क्या, यस्तो अल्मलिने बाटो देखा हो। अरे योभन्दा त माथिल्लै बाटो गयो भने रहेछ म। ल बाटो हेर न, फर्स्ट ट्रिप नै त्यस्तो परेपछि त्यस्तै हुन्छ कि। यो बाटो हेर, यो त पार्किङ मात्रै हो जस्तो लाग्छ मलाई। सर यहाँबाट बाहिर निस्किने बाटो त छैन, पार्किङ मात्रै हो कि बाहिर बाटै छ?
कहाँ निस्किने? छ कहाँ निस्किने?
उतातिर निस्किने सिधै। हजुर ल ठिक छ। यो पार्किङभित्रबाट पनि कस्तो बाटो देखाइदिएको त अब खोइ। अरे न बाटो यस्तो बाटो हुन्छ र भने यही हो कि के हो के हो, यतैबाट लगाउँछु म अब तिर। ठिक छ गाइस, लामै छ या टाढै छ होइन, म तपाईँहरूलाई उहीँ गएर भेट्छु है। अलिकति हिलो त्यस्तै जाम त्यस्तै भएको थियो कि फर्स्ट ट्रिपमै लोदर लाग्यो नि त मलाई, त्यही भएर अहिलेसम्म लोदरै लगाइरह। फर्स्ट ट्रिपमा लोकेसन पनि त्यस्तै मिस्टेक, अनि उता ल्याउन जाँदा पनि त्यस्तै, पुऱ्याउन आउने पनि पुऱ्याउन आउँदाखेरि ऊ पनि त्यस्तै ल्याङ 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 गर्ने। अनि त्यसपछि अहिले अब फर्स्ट ट्रिपमै त्यस्तो भइसकेपछि त अनि कहाँबाट गतिलो होस् र होइन। ठिक छ, बाटो पनि यस्तै छ, म उहीँ गइसकेपछि भेट्छु गाइस तपाईँहरूलाई। यो हो कि होइन कि हो, यतै हो, मान्छे छैन। बाटै नदेखाउँदो रहेछ यार भाइ यार, बाटै नदेखाए यताको बाटो खतम।
हजुर।
बस बस, बाटो खतम रहेछ कि, बस। कता यता जानु त होला,
यताबाट।
खतम रहेछ बाटो त।
हिलै हिलो खाने।
अँ हिलो हिलो उता फेरि त्यो मेडिकलबाट आउने पार्किङ होला भनेर उता घुमेँ, अनि फेरि त्यस्तै रहेछ। लेफ्ट जाने हो। ल ठिक छ गाइस, पिकअप गरेर म हिँडिसकेँ होइन। अब उहीँ गएर भेट्छु तपाईँहरूलाई पाटन है गाइस। पाटनको राइड हो। जाम आमामा, आज त जामले त हुस्तो पारिसक्यो मलाई। कताबाट हो जानुपर्ने फेरि? कताबाट भाइ?
अब ऊ त्यहाँ
अलि अगाडिबाट हो?
साइलेन्सर तातेको रहेछ तपाईँको।
अँ, साइलेन्सर अलिक तातिन्छ। ए बाइकै हिट हुन्छ भयो।
250।
ए 250 भयो नि, सरी है, सरी सरी। यो राइड मैले कम्प्लिट गरेँ होइन, तर मैले त्यो भाइलाई चाहिँ कहिलेकाहीँ भइहाल्छ, कहिले अब प्यासेन्जरले बिर्सिन्छन्, कहिले राइडरले बिर्सिन्छ, त्यो त केही भएन। तर जानी होइन, त्यो मिस्टेकली बिर्सेँ मैले चाहिँ। ठिक छ, म चाहिँ यता फर्केर बस्छु अब एकछिन। भनेको कता बस्ने कता बस्ने अब हेरौँ अब उहाँबाट। तर आज जाम त है लास्टै छ, मैले यत्तिको जाम त मैले कहिल्यै थाहा पाएन। अनि त्यसपछि एकछिन यहीँ बस्छु, हेरौँ यो पछि अर्को राइड के कताको लाग्छ, म हजुरहरूलाई यसो जानकारी गराइ नै हाल्छु है गाइस। मेरो एउटा अर्को राइडलाई है यहाँ बसिरहेको थिएँ, 10 मिनट जति बसेको थियो होला सायद अर्को राइडलाई। हेलो,
हजुर, लोकेसन
ए हुन्छ हुन्छ, म आइहाल्छु है। फेरि वहीँ बालकुमारीको राइडलाई होइन, अघि आएको भन्दा अलि उतातिर। अब त्यस्तै त हो नि है, अब यताउता कता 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 जाने हो, यताउता हुन्छ, अब के गर्न सकिन्छ र। अब यहाँ छैन फेरि बाटो, जाम लास्टै के आमा। यसमा तिनवटा राइड हुन्छ मेरो होइन, तिनवटा राइडमा दुइटै राइडमा मैले दुःख पाएँ। फर्स्ट राइडमा त अब तपाईँहरूले देखि नै पनि हाल्नु भएको छ, अझ मैले कतिपय कुराहरू त भिडियो काटेर राख्छु होइन, त्यो सबै सबै देख्नुहुन्न तपाईँहरूले। अनि अर्को कुरो, अब यहाँबाट बाइकै जाने ठाउँ छैन फेरि। यो मन्दिर के को मन्दिर राखेको छ यार यहाँ, मन्दिर हो कि के हो यो? बाटो कहाँबाट जाने त म? माथिबाट पनि जाँदो रहेछ। ल ठिक छ होइन। लगनखेलको यो के बजार हो, हाँडी बजार हो कि के भने जस्तो मान्थेँ मैले अस्तितिर कता कता। ठिक छ, जस यतातिर ऊ चाहिँ सस्तो पाउँछ अरे चप्पल चाहिँ है, अरू त मलाई थाहा छैन। ए ऊ त्यहाँबाट रहेछ, यहाँबाट पनि जाने ठाउँ होला त। यहाँबाट पनि तपाईँहरूसँग गफ गर्दा गर्दै म सट्टै मास्तिर हिँड्दैछु कि, गफ गर्दा गफ हान्दा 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 मिस्टेकली ल बाटै छैन। यस्तो त म्यापले देखाउँछ होइन, बाटो हेर्नु न, यस्तो बाटो देखाउँछ, अब के गर्न सकिन्छ र, बाटो छैन। सब म मात्रै होइन, सबै फर्किएन होइन। ठिक छ, अब यस्तो बाटो कसरी घुम्ने, माथिबाट पनि छ कि छैन भन्ने कुरो। अब बाटो देखाउनु होला जस्तो लाग्यो। ए देखायो, तर धेरै माथिबाट देखायो यार। फर्स्ट ट्रिपमा लोदर लाग्यो मलाई त, त्यही सम्झेर अहिलेसम्म त्यही भयो, त्यही फर्स्ट ट्रिपले गर्दा होला जस्तो लागिरहेको क्या मलाई चाहिँ, त्यस्तै लाग्छ क्या। सुरु ट्रिपमा मैले धेरै विचार गरिरहेको छु कि सुरु ट्रिपमा राम्रो भयो भने चाहिँ राम्रै भइरहेको हुन्छ। अनि त्यसो अहिले चाहिँ अब खै त दुईवटा तिनवटा ट्रिप नै त्यस्तै भयो, यस्तै छ होइन। अब तपाईँहरूले देखि नै राख्नु भएको पठाउ गर्नलाई के कतिको गाह्रो हुन्छ भन्ने कुराहरू। खासै गाह्रो हुँदैन, यत्तिकै गाह्रो हुन्छ। अझ म त झन् सुरु सुरुमा है यो म्याप हेर्नु नजानेर झन् एक त अहिले हेर्न आउँदा त यसरी घुम्नुपर्छ, त्यतिखेर म्याप हेर्न नआउने हैरान बनाएको थियो मेरो। ल फेरि यहाँबाट भित्र देखाएको छ भने कस्तो बाटो हो भनेको यो, दिमागै खराब बनायो त हौ। अब फेरि यहाँबाट देखाएको छ है अहिले, यहाँबाट त बाटो देखाएको छ। हजुर हजुर हजुर, म आइसकेँ त। यो कहाँनिर लोकेसनमा हेर्नुहोस् त, यो बालुवाहरू थुपारिरहेको छ नि, नयाँ घर बनिरहेको त्यहीँ छु। हस्, तपाईँको लोकेसन त लास्टै अप्ठ्यारो देखाउँदो रहेछ। बस्नु,
कत्रो अग्लो।
अलि अग्लो छ नि, भयो। ल गाइज,
पारी
पारी कता? त्यो साइड पुग्न त परैबाट घुम्नु जानुपर्छ नि।
पुलबाट म देख्दा त।
लोकेसन फेरि यता राख्नु भएको थियो। ठिक छ ठिक छ। अरे न, एकैछिन ल, अर्को राइड लागेको त्यही भएर हो। ल एकछिन यसो आउनु त, कता जानु? एकछिन यसो, एकैछिन है, एकैछिन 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 एकैछिन। ल अर्को पैसा त्यत्तिकै राख्ने कुरो त भएन होइन, तर यति बाटो ऊ त्यहाँबाट उहाँ तरेर आइदिनु भयो सजिलो हुन्थ्यो मलाई। ठिक छ, अब केही भएन होइन। कतातिर हो अर्को राइट लगाएको मेरो? हेलो,
हेलो,
कतातिर हुनुहुन्छ?
म लोकेसनमा आउनु त,
हजुर हजुर,
लोकेसनमा आउनु न।
लोकेसन त लोकेसनमै म पनि नजिकै छु, तर कतातिर हुनुहुन्छ भनेर सोधे मात्रै क्या हजुरलाई। यो सिद्धार्थ ग्यास उद्योग थाहा छ हजुरलाई?
थाहा छैन, मन नआयो कि त्यही भएर।
ए ल ल ल ल, लोकेसन यतैतिर देखाएको छ मेरो। हेलो,
हजुर,
खोइ त म लोकेसनमा आइसकेँ, कतातिर हुनुहुन्छ?
पारिपट्टि छु क्या त म,
पारीपट्टि?
वारिपट्टि। तपाईँ कताबाट आउनुभयो?
म यो बालकुमारीको पुल मुनिबाट यता यो इमाडोल साइडको तलतिरको बाटोमा छु। तपाईँ कतातिर हुनुहुन्छ र?
म यतापट्टि छु क्या, वारिपट्टि। उतापट्टि भन्यो कि पारी भन्ने?
तपाईँ वारी त्यो पेट्रोल पम्प साइड हो तपाईँ?
तपाईँ तलबाट आउनु भएन?
अँ, म यता तलबाट आएको।
म राइट साइडपट्टि के, राइट साइडपट्टि भित्रपट्टि।
ए रोक्नु त, म अब वारी भन्नाले कता वारी भने चाहिँ रोक्नु है त। त्यहाँ कुनै कलेज केही छैन सर, बोर्डहरू यसो नाम हेर्नु न।
नाम मेरो त केही छैन त्यहाँ, भर्खर एउटा बिल्डिङ बालकुमारी ललितपुर भनेर एउटा बिल्डिङ बनाइरहेको थियो नि त।
बालकुमारी ललितपुर बिल्डिङ। तपाईँ यता गोर्खु या कोटेश्वर जाँदाखेरि लेफ्ट साइड हुनुहुन्छ कि राइट साइड? कोटेश्वर जाँदाखेरि
कोटेश्वर जाँदाखेरि राइट साइड तलबाट आउनु भयो भने म राइट साइड हो यतापट्टि।
म यही राइट साइडमा छु। कोटेश्वर जाँदाखेरि राइट साइडमा छु कि यता तलबाट यो भित्रको बाटो।
खै भित्रको बाटो म त्यही छु सर।
रोक्नुहोस् है सर, कतातिर हुनुहुन्छ त? म एकछिन म रोडमै उभिन्छु, रोक्नु है त, म माथितिर बाइक रोकेरै।
हेलो
हजुर सर, आउनु भएन हजुर?
सर, म त 1 किलोमिटर आइसकेँ सर।
त्यही त यो
लोकेसन त्यहाँको अरू म यहाँ पुलमाथि हिँड्दैछु।
म पनि यहीँ त छु त, यो ठ्याक्कै यो ट्रक रोक्या
अनि तपाईँलाई 752 तिर्ती कसरी गर्नुभयो?
होइन के सर, तपाईँको लोकेसनमा जाँदा तपाईँ हुनुहुन्न, तपाईँलाई यहाँ आएपछि सजिलो होला भनेर पो भने त।
यहाँ पुलमाथि अब उता त्यो उता खोलाको बाटो जाने बाटोमा आइपुग्नु म।
म पनि यो पुलमाथि यो त्यहाँ तलतिर लाइनै लाएर बसिरहेको नि त मान्छेहरू, त्यही साइड छु कि।
ल हेर्दै आउँदैछु म।
ल ल, क्यान्सल गर्दै राम्रै भयो। लोकेसनै उल्टो राखेपछि अहिलेसम्म कुरे कुरे होइन, तेल कुदायो उडायो। ठिक छ, अर्को राइट लाग्यो फेरि यही बेला। हजुर सर, लोकेसनमै हुनुहुन्छ?
लोकेसन त्यो आइबिएसको देखाएको छ दाइ, म यहाँ फ्लोरेन्स नाइटिङ्गेल स्कुलनिर छु।
हजुर हजुर,
नाइटेङ्गल स्कुलनिर बाक्लो गाउँभित्र।
म लोकेसनमै आएर कल गर्छु है सर।
लोकेसन त्यो पछाडिको देखाएको छ कि यहाँको देखाइरहेको छैन।
ओहो, भनेपछि त कुन ठाउँ भन्नुभयो र फेरि भन्नुहोस् त।
बाक्लो गाउँभित्र छिर्नु न फ्लोरेन्स नाइटेङ्गल स्कुल।
ए हुन्छ, म आएर कल गर्छु है त सर, के कता हुन्छ है।
अँ हुन्छ, फ्लोरेन्स नाइटेङ्गल स्कुल सोध्नु कसैलाई, अनि त्यहीँ आएर।
ए कोरियन चाइनिज स्कुल भन्नुभयो नि?
Florence Nightingale.
ए हुन्छ हुन्छ। हेलो।
हजुर ए।
हुन्छ।
केएमसी है सिनेमा।
हजुर, यहीँबाट
यहाँबाट सजिलो हुन्छ फर्काएर।
कताबाट हुन्छ खै मलाई
सजिलो हुन्छ, हिँड्नु न।
खोलै खोल गएर।
खोले खोली भन्दा नि त्यो पुल क्रस गर्नु, अनि त्यहाँबाट सिधै बालकुमारी पुल निस्केर अनि हाइवे समात्नु।
अँ हजुर, फर्स्ट टिपबाट नै मलाई लोदर लाग्न लाग्यो।
हजुर।
फर्स्ट टिमबाट नै घुमायो कि मलाई लोकेसनले होइन।
अँ
आज दिनैभरि त्यस्तै भयो क्या। तपाईँको मात्रै, तपाईँको पनि अलिकति अब टाढा थियो, तर भेट्न चाहिँ तपाईँलाई मैले सजिलै भेटेँ होइन।
अँ हजुर।
अरू यहाँभन्दा अगाडि तिनवटा चारवटा कतिवटा राइटले घुमाएको घुमाइ घुमाएको घुमाइ,
तपाईँले लोकेसन नै भन्न लाज मान्दो रहेछ के।
त्यो अप्ठ्यारो अप्ठ्यारो घुम।
ठ्याक्क कुनै एउटा अलि अलि चिनिने खालको भनिदियो भने त पुग्यो त।
अँ त्यो भन्दै नि हुन्छ होइन। नभए अनि कसैको लोकेसनमा जानलाई कसैले लोकेसन एकतिर राखेर एकतिर बसिया हुन्छ, एकतिर बोलाएको छ। अनि कसैको फेरि लोकेसनमा जानलाई पुरै बाटो ब्लक, जताबाट घुम्यो नि बाटो ब्लक, घुमाएको घुमाइ। आज बिहानदेखि चाहिँ त्यस्तै भइरह।
त्यस्तै हो।
अब एक दुई टिप विचार गर्ने सर, फेरि अब त्यस्तै भयो भने चाहिँ म उता रुमतिर जाने सोच गरिरहेको थिएँ मैले त अघि नै।
ए कहाँनिर?
कलङ्की हो रुम चाहिँ।
कलङ्की? ए केएमसी फेरि दुईवटा तिनवटा छ क्या।
ए ल सर।
कति देखाएको दाइ?
हजुर, 118 देखाएको छ, 115 दिन न।
118
हजुर। ए हुन्छ, हस्।
है। ल।
ल गाइज, यो राइड पनि बल्ल बल्ल कम्प्लिट भयो होइन। आज जामले त हैरानै बनाएको छ है, खै के छ कुन्नि। अब त्यही भएर म चाहिँ यो केएमसी वहाँबाट कता बालकुमारी पुल उता कता बाक्लो गाउँबाट यता केएमसी हस्पिटल रहेछ यो चाहिँ है। यहाँ ल्याएर चाहिँ छोडेर म हिँडेको हो। अब यता कतातिर गएर बसौँ भनेपछि एकैछिनको लागि यता उभिन्छु, के कस्तो हुन्छ, त्यसपछि अर्को राइड के कता लाग्छ म हजुरहरूलाई जानकारी गराउँछु है गाइज। म चाहिँ वहाँबाट कहाँबाट अरे सिनामङ्गल केएमसी हस्पिटलबाट यहाँ तिलगङ्गा हस्पिटलमा आइपुगेको थिएँ होइन। आएर यसो बसेको थिएँ म। अनि उता कमलावतीको राइट लाग्यो के, अनि त्यसपछि ठिकै छ भनेर राइट लाग्यो। लोकेसन चाहिँ उहाँ पनि यतै हुनुहुन्छ हुनलाई, तर उहाँ चाहिँ अलि त्यता माथि हुनुहुन्छ है। उ त्यहाँबाट जान्छ कि क्या हो, यताबाट जान्छ कि क्या हो त, यताबाट ए हाल्थ्यो हाल्थ्यो जान त गइहाल्ला, त्यहाँ त बाटो काट्नलाई अप्ठ्यारो होला भनेर हो। ला ओए ओए ओए, हजुरहरू हो?
त्यहाँ कति राम्रो आनन्द। भित्र गएर गऱ्यो भने कति राम्रो छ।
को हो बस्नु, को हो? ए बस्नु न, त्यहाँ सिटी हान्नु लागिसक्यो कि फेरि। हुन्छ हुन्छ हस्। यो गाडी फेरि कस्तो झन् अगाडि लडेर राख्दियो त। अँ भने गाडीहरू आज फेरि सबैतिर जाम छ त्यति। आज केही छ र त्यस्तो?
ऊ जान्थ्यो आउँदैन, कस्तो जाम।
आज लास्टै यतातिर सबैतिर कि त्यस्तै छ आज। आज केही छ र त्यस्तो?
के आज टिचर्स डे हो तर।
ए टिचर्स डेमा पनि यति धेरै त नहुनु पर्ने। कता यता मन्दिरतिर हो दिदी? ए ल ठिक छ। ए हस् हस्, ल ठिक छ। राइड पनि कम्प्लिट भयो होइन। ल साथीहरू है, म चाहिँ त्यहाँ के भन्छ अरे त्यो के ठाउँ अरे अघि त्यहाँ कमलावतीमा थिएँ होइन। अनि यसो हेरेको चार्ज चाहिँ मेरो लगभग 10-12% आइसकेको रहेछ कि। अनि त्यहाँबाट यता कलङ्कीको राइड खोजेको भेट्दै भेटिनँ मैले। अनि त्यो भएर भेट्दै भेटेन। अनि त्यसपछि खाली खाली नै बरु एकछिन गएर एक आधा घन्टा जति यसो रेस्ट पनि हुन्छ गएर, अनि त्यसपछि चार्ज पनि गरौँ, अनि त्यसपछि यसो रेस्ट पनि हुन्छ भनेर म खाली खाली भए पनि यता हिँडिदिएको। त्यहाँबाट कति 5-6 किलोमिटर कति कति छ होला है, मेरो अनुमानमा अलि बढी नै होला भएपछि है। त्यही भएर हिँडिदिइहाल्यो, ठिकै छ। अब अहिलेको लागि त यति नै हुन्छ होइन। अब आजको लागि यति नै। अब अर्को नयाँ भिडियोमा हजुरहरूलाई फेरि भेट्नेछु है गाइस।